इन्द्रकिल टिभी प्रस्तुत गर्दछ इन्द्र सुन्दासको लोकप्रिय उपन्यास जुनेली रेखा। नेपाली अडियो बुक जुनेली रेखा।
जुनेली रेखा।
वाचन पारसमणि दङ्गाल।
भाग 12। मालिनी निधाएकी थिइन। टुकी बलिरहेको थियो। बन्द दैलो कसैले बाहिरबाट घचघचाएको उसले चाल पाई। उसले दैलो घचघचाउने को हँ भनेर कान ठाडो पारी। मधुरो स्वर सुनियो, म पो, दैलो खोल न। खोल्दिन। को हो आधा रातमा दैलो खोल भन्ने? इस्कुस फर्सीको गट्टा क्या त? बिस्तारै उत्तर आयो। मालिनीको आवाज सुनिएन निकै बेर। फेरि बाहिर दैलो घचघचियो एउटा अनुरोधसहित, म जसे चिनेनौ, खोल न। फेरि सन्नाटा। मालिनीले बिरालोको चालले दैलोको एक छेउ तानेर बाहिर च्याई अनि केही मिनेटपछि दैलो उघारी। जसे भित्र पसेपछि डरले दैलो उघारै राखी। सङ्कट परे चिच्याई कराई गुहार माग्नलाई, तर दरकार परेन। बाहिर कसैले नसुन्ने गरी जसेले आफ्नो राम कहानी सुनायो। मालिनीले पनि दुःख सुखको कुरा सुनाई, तर त्यो विशेष कुरा चाहिँ सुनाइन। उसलाई साह्रै अप्ठ्यारो लाग्यो। जसे दाजु, मलाई माफ देऊ, म पापिनीलाई। मैले लोग्ने अघि लगाएँ, तिमीलाई पनि हट्टा बाहिर गराएँ। खै के कुबुद्धि आयो मलाई अर्काको होहोरीमा लागेर, भन्दै ऊ आँसु पुस्न थाली। छि, त्यो सब बिर्स, हुने कुरा भएर छाड्दो रहेछ। बित्थामा गइसकेको कुरा किन कोट्याइरहनु? मलाई माथि हाई सुख छ, यहाँ कमानमा कमारो भएर जोतिए जस्तो छैन। यति हो, बाबु बाजे बसेको कमानको माया लाग्छ, नत्र मास्तिरै रमाइलो। दुवै चुप लागिरहे। केही बेरमा मालिनीले सोधी, आज राति हुँदो कहाँ आएको थियौ? कहाँ आएको भन्नु, को छ र मेरो, यहीँ आएको। फेरि सन्नाटा। त्यसपछि मालिनीले बुझ्न खोजी, जसे दाजु, मलाई यो कमानमा बस्नु मन छैन। तिमी बसेको ठाउँमा म जस्तोले गरी खाने काम पाउँदैन? मलाई यहाँ बस्नु पटक्क मन परेको छैन। किन त्यसो भन्छौ? तिम्रो काम यहाँ राम्रै छ। साहेबको कोठीमा काम गर्नु छ, ठिकै छ त। मालिनीले आफ्नो मनको कुरा अलि खोली। अरूले देख्दा राम्रै होला, तर कसम हाल्छु मलाई यहाँ बस्ने मन छैन। मेरो मनमा ठुलो पिर परेको छ। के पिर पर्यो भन्छ कि भनेर जसेले पर्ख्यो, तर मालिनीले बढ्ता केही थपिन। जसेले खाकीको झोलामा हालेर ल्याएको पोका मालिनीको अघिल्तिर राख्यो अनि खोलेर खाऊ भन्यो। मोमो र अचार देखेर मालिनी छक्क परे। नाउँ सुनेकी थिई तर चाखेकी थिइन। जसेले एउटा मोमो टिपेर अचारमा लटपट्याएर मुखमा हाली चबाउन थाल्यो। जसेले ढिपी गर्दा उसले पनि एउटा टिपेर लजाई लजाई चाखी। चोचेको मासु हालेर बफ्याएको नौलो चिज उसलाई मन पर्यो। उसले जसे भोकाएको होला भनेर अरू खानु लाई। भोकको झोकमा जसे 8वटा मोमो खाएर तृप्त भयो अनि रहेका गोटा पाँचेक मालिनीले बिहान खाओस् भनेर पोकोमा बाँधिदियो। गोजीबाट त्यसले एक बन्डल बिँडी निकालेर मालिनीलाई दिन खोज्यो, तर उसले थापिन, किनकि उसलाई कटुवा, सिगरेट आदि बाल्यकालदेखि नै किन हो मन पर्दैन थियो। जसेले दुई तीनवटा बिँडी तानिसक्यो अनि झुल्न थाल्यो। मालिनी पनि बसेकै ठाउँमा झुली। एकछिनपछि नोकरधुरामा बडा बेहराको भाले बासेको आवाज दुवैका कानमा परेर दुवै झसङ्ग भएर बिउजे। यो पहिलो डाक थियो। दुनियाँ निन्द्रित अवस्थामा नै थियो। जसेले त्यहाँबाट फर्कने तर्खर गर्यो, किनकि ढिलो भयो भने कसैले देख्लान्, चौकीदारले पक्रे साहेब कहाँ पुर्याउला र बाँधछाँद हुनुपर्ला भन्ने त्राही थियो। उसले त्यहाँबाट निस्केर अँध्यारैमा कसैले नदेखी मेकी कमानको सिमाना काट्यो। घाम झुल्किँदा ऊ फारस गाउँमा चैनधोज सरदारको चिया दोकानमा पुग्यो। त्यहाँ सरदारनीलाई भेटी ढोगी मेकी कमानमा राति लुकेर साथीभाइलाई भेट्न गएको थिएँ भनी भान पार्यो। दार्जिलिङमा सरदारले राम्रो जुक्ति बताइदिँदा आफ्नो गुजरान भएकोमा कृतज्ञता प्रकट गर्यो। त्यहाँ चिया खाइवरी ऊ आफ्नो ड्युटी गर्न ठिक बेलामा सोल्जर्स क्लबमा हाजिर भयो। जसे हिँडेपछि मालिनीले एकछिन आँखाको बिस मारी। बिहान पकाउनु परेन, सिर्फ फिका चिया उमाले। जसेले दिइराखेको मोमो र अचार अनि फिका चिया उसको त्यो बिहानको आहार भए। त्यस दिनदेखि उसको हृदयमा जसेले सानो ठाउँ ओगट्यो। ऊ आफ्नो काम मन लगाएर गर्थे, तर कहाँ जाउँ कसो गरौँ भइसकेकी थिए, किनकि साहेबको कालो छाया पर्दा उसलाई सास थुनिए जस्तो लाग्थ्यो। साहेब उसका आँखामा साहेब थिएन, श्वेत वर्णको यम जस्तै लाग्थ्यो। त्यसलाई देख्दा उसको मुटु त्यसै काम्थ्यो। एक दिन ऊ बगैँचामा काम गरिरहेकी थिए। कोठीको राघे बिरालो उसको वरिपरि रङ्गालिरहेको थियो। एउटा सानो पुतली कताबाट उड्दै आएर एउटा मखमली फुलमा बस्यो। रागे बिरालो त्यसलाई देखेर छोप्दै गयो। पुतली तर्सेर त्यहाँबाट उडी अर्को फुलमा बस्न पुग्यो। बिरालो त्यहाँ पनि उफ्रन्दै पुग्यो, तर पुतली त्यहाँबाट उडेर फेरि अर्को ठाउँमा पुग्यो। आत्मरक्षाको लागि पुतली फुलबाट आसमानतिर उडेर एकछिनमा अदृश्य भयो। बिरालो आकाशपट्टि फर्केर बुर्लुक बुर्लुक उफ्री पल्ट्यो, तर पुतलीलाई पक्रेर आफ्नो कब्जामा पार्न सकेन। मालिनीले एकटिट लगाएर त्यो रमिता हेरिरहेकी थिए। उसलाई दैवले आँखा उघारिदिए जस्तो लाग्यो। कमानबाट फुत्केर त्यस यमराजको नराम्रो दृष्टिबाट सधैँका निम्ति त्यही पुतली झैँ आफ्नो रक्षा गर्ने उसले दृढ सङ्कल्प गरी। भाग 13। लाजै लागे तापनि एक दिन बिहानै बाटो रुँगेर सहरबाट डाक र अरू थोक ल्याउन जाने रोटीवाला बुढालाई मालिनीले जसेसित भेट हुन्छ कि भनी सोधपुछ गरे। रोटीवालाले उत्तर दियो, हुन्छ नै भेटघाट, सबैलाई सोध्छ बिचारा। हन हिजै हो, तिम्रो पनि कुरा गर्दै थियो, कस्तो छौ भनेर सोध्दै थियो, केही काम छ कि? मालिनीले भनी, उसले मलाई एक खेप भेटे हुन्थ्यो, एकदम जरुरी परेको छ। लौ लौ हुन्छ, म आजै समाचार पुर्याइदिउँला। बुढा आश्वासन दिएर कोठीतिर लाग्यो। त्यही दिन त होइन, भोलिपल्ट जसेलाई बाटोमा भेटिकन समाचार सुनाइदियो। यो समाचारले जसेको मनमा खुल्दुली मचायो। दुई दिनपछि माझ हप्तामा क्लब बन्द थियो। त्यही दिन मौका छोपेर राति कसैले नचिन्ने गरी जसे मालिनीको झुपडीमा पुग्यो। मालिनी खुसीले गदगद भई अनि अरू फाल्टु कुरामा समय नष्ट नगरी उसले मेकी कमानबाट त्यही राति भाग्ने कुरा गरे। के पीर पर्दा भाग्ने अठोट गरेकी हो, उसले यसपालि जसेलाई सबै कुरा मनमा नराखी भनी। शुभ साइतले आजै पो छोपेछ भनेर जसे पनि भित्रभित्रै खुसी भयो, प्रकट गरेन, बरु लाटो भैटो पलेर भनी पठायो, कस्तो भाग्ने कुरा गरेको? साहेबले त राम्रै कुरा गरेछ, मज्जासित मेम साहेब भएर बस न, राम्रो ठाउँमा सानोतिनो कोठी जस्तै घर बनाइदिएको छ, आफूले दुःख गर्नु पर्दैन, एकजना औरत एकजना मरद नोकरहरू राखिदिएको छ भन्ने मौका पायो, खुब भन, म पनि उस्तै, त्यो सब कुरा सुनाएर भुल गरेछु, अझै केही भन्नु छ? मालिनी ठुस्स परी। किन रिसाइहालेको? खुसी भएर ठट्टा गरेको बुझेनौ? जसेले कुरा सपार्यो। मालिनीको श्री सम्पत्तिको नाउँमा थिए एकसरो ओढ्ने ओछ्याउने, पकाउने, खाने भाँडा बर्तन, केही मामुली लत्ता कपडा अनि काठको एउटा सानो बाकस। कमानले दिएको एउटा ठूलो टोकरी थियो। जसेले त्यसैमा भाँडा बर्तन मिलाएर हाल्यो, त्यसमाथि ओढ्ने ओछ्याउने पट्याइवरी हाल्यो अनि ती नहल्लिने र नखस्ने गरी डोरीले कस्यो। काठको सानो बाकसमा मालिनीले आफ्ना लाउने लुगा र अरू खत्रा खुत्रुक चिज मिलाएर हालेर बन्द गरे। मालिनीले धिप्री बत्तीको सहाराले झुपडी भित्र कुना काप्चा हेरे, केही छुट्यो कि भनेर। जसे झुपडी बाहिर आएर उभियो, छेउछाउ र टाढासम्म निरीक्षण गर्यो अनि कान ठाडो पार्यो। चालचुल केही सुनिएन। भित्र पसेर जसेले नाम्लो लगाएर टोकरी पिठ्यौमा बोक्यो अनि मालिनीले हलुङ्गो काठको बाकस र निभाएको धिप्री बत्ती। मध्यरातमा दुनियाँ विच्छेद भएको बेलामा मालिनीले जसेलाई आफ्नो अगुवा बनाएर मेकी कमानबाट बिदा लिई।
दुवै चाल मारेर कमानको तेर्सो बाटो हिँड्न थाले। ठाउँ ठाउँका धुरातिरबाट कुकुरहरू भुकेको सुनियो। बडा साहेबको कोठीको भोटे कुकुर पाखा थर्काउने गरी भुकेको सुनियो। मालिनी डरले आत्ते। दुवैले अडिएर कोठी भएको दिशातिर हेरे। एउटा बत्ती देखियो अनि त्यो बत्ती कोठीभित्र पसेर हरायो। कुकुर भुक्दा चौकीदार लालटेन लिएर बाहिर निस्केको होला, केही नदेखेर भित्र पस्यो। जसैले अड्कल लगाएर मालिनीले मात्र सुन्ने गरी भन्यो। दुवै हिँडे, तर मालिनीको डर हत्तपत्त हराएन। बारम्बार पछिल्तिर फर्किँदै हेर्दै जसैको पछि पछि सुवा सुवा गर्दै हिँडे। सेती खोलाको साँगु नागेपछि मालिनीको डर हरायो र दुवै बिस्तार बिस्तार चोर बाटो लागे। चन्द्रमाले साथ दिए। आकाश उग्रेको थियो। अर्धचन्द्र र तारामण्डलले आकाश सुशोभित भएको थियो। केवल समय समयमा सिमलका भुवा जस्ता खण्डित बादल उडेर आएर चन्द्रमालाई छेल्थे र पृथ्वी तलमा कता कता छाया पर्थ्यो। हेली कमानको शिरमा फारस गाउँ आइपुग्दा भालेको पहिलो डाक सुनियो। चैन्दोद सरदारको घर बन्द नै थियो। जाति नै भयो, नत्र उत्सुक भएर सरदार सरदारनीले खोजी नीति गर्ने थिए, के भन्नु। त्यसबाहेक ढिलो अवश्य हुने थियो। बरु पछि एक दिन आएर भेटघाट गरौंला, यही सोच्दै जसे उकालो हिँडेको हिँडै भयो। फारसको बाटो पार गरेर मूल सडकमा आइपुग्दा पहाडी हिमालमा घामको टक परेको देखियो। सडकको देवलमा भारी बिसाएर दुवैजनाले ढुक्क भएर धेरै बेर थकाइ मारे। उनीहरू जसेको बासामा आइपुग्दा ठ्याक्क 7 बज्यो। आफ्ना छिमेकीहरू र दोकाने बाजेलाई जसले घरजम गर्ने सुईको भर्खर भर्खरै दिएको थियो। भारी तारी लिएर दुईजना त्यहाँ पुग्दा नौकरानमा चहल पहल मचियो। छिमेकीहरूले घरभित्र पसेर मालिनीलाई धितमारुन्जेल हेरे। रूप रङ स्वास्थ्य राम्रो भएकी युवतीलाई देखेर सबै मुग्ध भए। तर उनका कुरा सुनेर मालिनी असमञ्जसमा परे। कहाँ जाउँ के गरौँ भई। जसैको सहायता लिएर ऊ अवश्य कमानबाट भागेकी थिए, तर जसैकी दुलही हुन उसले स्थिर गरेकी थिइन। होइन, म जसैकी दुलही हुन आएको होइन, कमान छाडेको मात्र भनु त सोधनी होला। त्यति राम्ररी कोठीमा काम गर्दै गरेकी कोही आफन्त नभएकीले अत्तो न पत्तो कमान किन छाड्यौ भन्ने। साँचो कुरा कहिदिउँ भने लौ साहेबसित बात लागेकी रहेछ, रपो भागी छ भन्ने होला। यहाँ तक आइपुगे, अब यहाँबाट कहाँ जाउँ? मालिनीको मनमा तर्क वितर्क एकछिन चल्यो। जसैलाई सम्झन्दा माया पनि लाग्यो। फेरि उसको गुण सम्झे अनि उसले मन बढ्ता डुलाइन र अन्तिम फसेला गरी। हुन त उसको यति छिटो र एक्कासी कसैसँग फेरि घरबार गर्ने इच्छा थिएन, तर परिस्थितिले गर्दा ऊ त्यसो गर्न राजी हुनै पर्यो। त्यस कुहिरेको पुतली भएर अपमानित हुनुभन्दा वा धर्म गुमाउनुभन्दा यही ठिक छ भन्ने उसले ठानी। कसैको निन्दित वा हेला होचो हुने सवालै उठ्दैन भन्ने कुराले उसको विचारलाई अझ पुष्टि दियो। उसलाई हेर्न आउनेहरू बाहिर गएपछि उसले जसैलाई भनी, तिमीले जित्यौ, मैले हार मान्नै पर्यो। त्यो बेलुका दोकाने बाजेले दुवैलाई टीको लाइदिएर विशासय आयु होस्, सुख सञ्चले र मेलमिलापसँग जुनी काट भन्ने आशिक दिए। जसैले पितातुल्य बुढालाई खुट्टामा ढोगी दियो, मालिनीले पनि भुइँ सोरेर ढोगी। छिमेकी मार्का मार्कानी, बेहरानी र माली र उसकी स्त्रीले पनि दुवैका निधारमा अक्षता टाँसिदिए। सबैले मिलेर सानोतिनो भोज पनि लाए। दोकाने बाजे फर्केपछि मार्का र बेहराले घरबाट एक एक बोतल रम लिएर आए अनि आधा रातसम्म पार्टी चल्यो। भाग 14। उता मालिनीलाई गैरहाजिर देख्दा साहेबले खोजी गर्यो, कसैले केही भन्न सकेनन्। साहेबले उसको झुप्रोमा हेर्न चौकीदार पठायो। चौकीदारले आएर रिपोर्ट दियो, हजुर मालिनी घरमा छैन।
घरभित्र पसेर हेरे, उसका भाँडाकुँडा, लुगाफाटा केही पनि छैनन्। ऊ राति नै भागे जस्तो छ। वरिपरिका सबै चौकीदारहरूलाई कोठीमा बोलाहट भयो। कसैले मालिनी भागेको विषयमा केही संकेत दिन सकेनन्। साहेबले चौकीदारहरूलाई र कोठीका नोकर चाकरलाई अंग्रेजीमा असाध्यै गाली गर्यो। साहेब यति भाँडिम रिसाएको कहिले देखिएको थिएन, तर ऊ रिसले उफ्रेर के गर्न सक्थ्यो? चरी फुत्केर आसमानमा अल्पिहाले। मालिनी कमानबाट एक्कासी हराएको कुरा सबैका कानमा पुग्यो। चियावाला सरदार मनमनै खुब खुसी भयो। मालिनीको धुराका छिमेकीहरू र कोठीका नोकर चाकरहरूलाई मालिनीले कसैलाई अलिकता पनि सुइँको नदिए कमानबाट सुइँकुच्चा ठोकेकोमा विस्मात लाग्यो। सबैलाई उसको माया त लाग्यो, तर मनमनै एकदम ठिक पारी भनेर स्याबासी दिए। रातिका चौकीदारहरूको चाहिँ एक एक दिनको रोज काटिदिनु भन्ने साहेबले हुकुम गर्यो। त्यो दिन बगैँचामा बसेर साहेबले पेकका पेक व्हिस्की खाइरह्यो। ऊ कमान निरीक्षण गर्न पनि निस्केन। अफिसका कागजपत्र त्यत्तिकै अलपत्र परिरहे। बडा हाजिरी खाएर माथिल्लो तलाको शयनगृहमा पसेको राति बेहराले रात्रि भोजन तयार भयो भन्ने सूचना दिन दैलो ढकढक्याउँदा पनि उठेन। भित्रबाट घ्वार घ्वार आवाज आएको मात्र सुनियो। समाप्त। इन्द्र सुन्दासको जुनेली रेखामाथि हामी सामान्य टिप्पणी केही दिनपछि अवश्य लिएर आउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथीहरूलाई सेयर गर्न नभुल्नुहोला।